धन्यवाद भुपिन, उहाँको नाम पनि भुपिन, मेरो नाम पनि भुपिन। कतिपय झुक्किएको पनि मैले देखिरहेको छु। उहाँले गीत लेख्ने एकदमै चर्चा हुने अनि क्रेडिट चाहिँ मैले पाउने, ल बधाई छ है भुपिन सर, तपाईँको गीत सुने भनेर चाहिँ भन्नुहुन्थ्यो धेरैजनाले। मैले भन्नुपर्ने खास कुराहरू केही पनि छैनन्। समीर मणि सरलाई मैले त्यहाँ कता देखिरहेको थिएँ, पानी पर्छ पर्छ जस्तो अहिले भइरहेको छ, तपाईँको अनुमान लगभग मिल्दैछ, बिहान हामीले कुराकानी गरेका थियौँ। मैले धेरै भन्नुपर्ने केही पनि कुराहरू छैन। आहुति दाई, तपाईँ चाहिँ यो किताबमा बोल्नुपर्छ भन्ने चाहिँ मेरो मनमा एकदमै ठुलो रहर थियो, मेरो सपना थियो। दाई बोलिदिनु भयो, दाईका विचारहरूप्रति म एकदमै सम्मान गर्छु र तपाईँका सुझावहरूलाई मैले मनन गर्नेछु। दाईले चाहिँ विशेष गरेर दाईले भन्नुभएका धेरै अलिकति फ्याक्चुअल इररका कुराहरू पनि उहाँले गर्नुभयो, कथानकका कुराहरू पनि गर्नुभयो। त्यसबारेमा मैले चाहिँ नि फेरि दाईसँग छुट्टै बसाइमा हामीले कुराकानी गर्नेछौँ। दाईको विचारप्रति मेरो ठुलो सम्मान छ र मन्तव्यका लागि दाईलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले त सायद यही नै भन्ने होला आज चाहिँ। मोहना म्याडम, तपाईँले चाहिँ मेरो किताब पढेर सुन्दर शब्दहरू राखिदिनु भयो, तपाईँप्रति पनि मेरो आभार छ। प्रिय आख्यानकार नयनराज दाई, तपाईँले मेरो उपन्यास मैदारको बारेमा, त्यसको शक्ति र सीमाको बारेमा जे कुरा राख्नुभयो त्यसप्रति मेरो सम्मान छ। तपाईँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा धेरै ठुलो आभार तपाईँहरू जसले चाहिँ सामाजिक सञ्जालमा मैदारोको निम्ता गर्नुभयो, तपाईँहरू आउनुभयो, साथीहरूलाई खबर गर्नुभयो, तपाईँहरू सबैजना भएको हुनाले यो कार्यक्रम सुन्दर छ। त्यसकारण सबैजनालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले भन्नुपर्ने कुरा ओके यति नै हो। मैले चाहिँ पछिल्लो समयमा यो मैदारो निस्कँदैछ भनेर चाहिँ सूचना गइसकेपछि विभिन्न प्रिन्ट मिडियामा र अनलाइन मिडियामा चाहिँ मैले यसको बारेमा धेरै कुराहरू गरेको छु, धेरै वार्ताहरू भएका छन्, यो किताबको बारेमा धेरै लेखिएको छ। त्यसकारण चाहिँ मैले धेरै बोल्नुपर्छ भन्ने लाग्दैन र मैले अहिले जे बोल्छु, जे बोल्यो भने एउटा रिपिटेसन जस्तो मात्रै हुन्छ, तपाईँहरूको लागि त्यो त्यति नयाँ कुरा चाहिँ नलाग्ला। मैले जे नयाँ कुरा भन्ने कोसिस गरेको छु त्यो मैदारो हो। मैले चाहिँ मैदारोलाई सामाजिक यथार्थवाद र स्वैर कल्पनाको एउटा सुन्दर ब्लेन्ड गर्ने प्रयत्न गरेको हो र त्यो नयाँपन मैले चाहिँ जे राख्ने कोसिस गरेको छु, मेरो हैसियतले भ्याएसम्म, मेरो बलले भ्याएसम्म, मेरो विचारले र कल्पनाले भ्याएसम्म त्यो मैदारोमा छ। र तपाईँहरूले मैदारो पढेर मलाई चाहिँ प्रतिक्रिया दिनुहुनेछ, फिडब्याक दिनुहुनेछ मैले आशा गर्छु। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बुकिल भूपेन्द्र खड्का, म पनि भूपेन्द्र खड्का नै हो, पछाडि नाम छट्याएर भुपिन भएको हुँ। अनि त्यसपछि पवनजी अनि रमेशजी लगायत यो बुकिल परिवारलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू आइदिनु भयो, दाइले अघि कुरा गर्दै हुनुहुन्थ्यो, परिवारका केही सदस्यहरू पनि आएका छन् दाइ मेरा दुई चारजना, तर अरू अधिकांश चाहिँ हाम्रो साहित्यिक परिवारका छौँ हामी सबैजना। तपाईँहरू सबैजना आइदिनु भयो। मैले नाम लिन चाहन्न किनभने यति धेरै दिग्गज लेखकहरू, मैले एकदमै मैले मन पराउने चाहिँ लेखकहरू हुनुहुन्छ। तपाईँहरू आइदिनु भयो, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैदारो अब तपाईँहरूको सन्तान भएको छ। त्यो सन्तानलाई मैले चाहिँ कसरी एउटा सृजनात्मक जन्म दिएँ त्यसको मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूको छ र तपाईँहरूबाट फिडब्याकको अपेक्षा गर्छु। धन्यवाद। Thank you so much.
Thank you brother. मैले एकैछिन रोकेँ, हामी केक काट्छौँ। म आग्रह गर्छु भाइलाई केक ल्याइदिनका निम्ति। हजुर।